यो पार्टीको विधान अनुसार गरिएको व्यवस्था हो। तपाईहरू सबै महाधिवेशन प्रतिनिधि त्यही विधान अनुसार चुनिनु भएको महाधिवेशन प्रतिनिधिहरू। त्यसैले हामीले हिजो पनि अनुरोध गर्यौं, हामी आज पनि बन्द सत्रबाट फेरि अनुरोध गरिरहेका छौँ पार्टीका सभापतिजीलाई, पार्टीका कार्यवाहक सभापतिजीलाई। यो पार्टीको कार्यक्रम हो, यो कुनै अलग्ग कार्यक्रम होइन। पार्टीको विधान सम्मत ढङ्गले भएको यो कार्यक्रममा तपाईहरूको सहभागिता अहिले पनि हामी तपाईहरूलाई अनुरोध गरिरहेका छौँ। यो भनिरहँदै गर्दा थुप्रै साथीहरू अहिले मलाई सम्पर्क गरिराख्नु भएको छ। कोही बाहिर सम्पर्क गरिराख्नु भएको छ, कोही भित्र सम्पर्क गरिराख्नु भएको छ, यहाँ मान्छे पठाएर भनिराख्नु भएको छ, आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनु भएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कांग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कांग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यही अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु।